दर्शक नमस्ते, सम्पूर्णमा स्वागत छ म राम गुरुङको तर्फबाट। र आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई देखाउँदैछु यो जुन साउदी अरबमा चाहिँ टनेल भनिन्छ, यसमा चाहिँ हामीहरूले फ्लावर प्लान्टेसनको लागि यो भित्र जुन ग्रोप हुन्छ त्यो चिजहरू म तपाईहरुलाई देखाउन गइरहेको छु। तपाईको अगाडिको ढोकाको जुन दृश्य देख्नुहुन्छ, यहाँ चाहिँ दुईटा यो चाहिँ एडजस्ट फ्यान लागेको छ, जुन भित्रको जुन तातो हावा छ त्यसलाई चाहिँ बाहिर यसले चाहिँ सर्कुलेट गर्ने गर्छ र त्यसले चाहिँ भित्रको तातो हावा बाहिर फाल्ने यसको काम हो। साइडमा तपाईहरुले देख्न सक्नुहुनेछ यस्तो छ यो। अनि यहाँ चाहिँ बाइटेको प्लान्टहरू लगाएर चाहिँ यो जे होस् ग्रिन हरियाली भइरहेको छ भने म चाहिँ तपाईहरुलाई पछाडिको भाग पनि देखाउने छु जुन कस्तो छ कन्डिसन भन्ने बारेमा। र तपाईहरुले यो पछाडिको भाग देख्न सक्नुहुनेछ, यहाँ चाहिँ यो वाटर कुलर लागेको छ, जुन चाहिँ उताको त्यो एडजस्ट फ्यानदेखि चाहिँ यसले चाहिँ हावा सकिङ गर्दाखेरि चाहिँ यहाँबाट चाहिँ बाहिरको हावा चाहिँ भित्र जाने गर्दछ, तर यसमा चाहिँ पानीहरू चाहिँ यसमा सर्कुलेट भइरहेको छ, त्यस कारणले गर्दा यो चिसो टाइपको हुने गर्दछ। यस्तै यहाँबाट चाहिँ यो सबै भित्र यहाँबाट चाहिँ पानी यस्तो यस्तो आउँछ, अनि यो चाहिँ चिसो भएर यहाँबाट चाहिँ चिसो पानी चाहिँ फिल्टर भएर उतापट्टि गएपछि भित्र चाहिँ नर्मल टेम्परेचर म्याक्सिमम पनि 22 देखि लिएर 27 सम्मको म्याक्सिमम टेम्परेचर यसले दिने गर्दछ। अब चाहिँ म तपाईँहरूलाई भित्रको दृश्यहरू देखाउने छु, जुन तपाईँहरूलाई त्यो फ्लावरको जुन प्लान्टेसन कसरी हुन्छ भन्ने बारेमा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यसको चाहिँ यो मूल ढोका रहेको छ भने यहाँबाट चाहिँ तपाईँहरूले यस्तो गरेर यो खोलिसकेपछि तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ जुन यो चाहिँ धेरै हावा घाम नआओस् भनेर बाहिरबाट चाहिँ कभरिङ छ। यो चाहिँ मल खादुरी जुन चाहिँ यहाँ चाहिँ पिटमसदेखि लिएर अरू खाद्य पदार्थहरू यहाँ चाहिँ सामेल गरेर यो यहाँ तयार पार्ने गरिन्छ। जुन पिटमस यहाँ रेडी भइसकेपछि यहाँ चाहिँ यसरी हालेर यसमा चाहिँ बिउ राखेर यसलाई चाहिँ हप्ता 15 दिन जति दिन हुन्छ त्यसको बेला त्यसको अनुसार। यो चाहिँ तपाईँहरूले अहिले देख्न सक्नुहुनेछ, यहाँ चाहिँ यो सबै पिटुनिया फ्लावरहरू लागिरहेको छ, जुन यो चाहिँ यो यतापट्टि यो वाला जो फ्लावर है यो सेलोसिया फ्लावर है, जुन अभी नोभेम्बर डिसेम्बर तपाईँले देख्न सक्नुहुनेछ यसको कलर यस्तो हुने रहेछ, सेलोसिया फ्लावर। यो चाहिँ सेलोसिया फ्लावर हो जुन 25 दिनको अहिले भइसकेको छ र तपाईँले देख्न सक्नुहुनेछ यो फुल्न लागिसकेको छ। र अब चाहिँ यसलाई चाहिँ अलि दिनपछि चाहिँ बाहिर यसलाई प्लान्टेसन गर्नुपर्छ। जुन पिटुनिया फ्लावर छ त्यसको संरचना चाहिँ पहिला चाहिँ यहाँबाट यसरी हुन्छ।
यो फ्लावरको नाम चाहिँ सिलोसिया, जुन यस्तो टाइपको फल छ है, यो फुल छ भन्दा नि फल छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। र यो चाहिँ अहिले मोर देन 25 डेज भइसक्यो। र यसमा लगाउने जुन चिज छ, यसमा चाहिँ तपाईँहरूको यो पिटमोस जुन कालो कलरको छ, यो चाहिँ पिटमोस हुन्छ र सिलोसिया, त्यसपछि ब्ल्याक गोल्ड, यसमा तिनवटा चिज हामीले मिक्स गरेर चाहिँ यो चाहिँ फ्लावर यसरी उत्पन्न हुन्छ। र जुनै पनि एउटा पनि यसमा यस्तो आएको छैन, मतलब एउटा पनि चिज देख्न सक्नुहुन्छ तपाईँले, यस्तो छ यो। र यो चाहिँ हाम्रो अहिले चाहिँ मोर देन 3600को चाहिँ यो बिउ लगाएको थियो हामीले। र यसरी चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ, यता पनि छ यो। र यो लाइन चाहिँ सबै यो चाहिँ पिटुनिया फ्लावर, जुन अब नोभेम्बर डिसेम्बरमा चाहिँ यसको सिजन छ र त्यसैको लागि यो चाहिँ प्लान्टेसन भन्दाखेरि चाहिँ यिनीहरूले चाहिँ अहिले गरेको अनुसारले चाहिँ अब यो चाहिँ 2 ब्याग्स यिनीहरूले चाहिँ मिक्स गरेपछि एउटा चाहिँ यो कम्पोस्ट भन्ने छ, यो चाहिँ एक ब्याग र अर्को चाहिँ त्यो व्हाइट कलरको जुन छ त्यो एक ब्याग, यानि यिनको डाइल्युसन चाहिँ त्यस्तो छ कि दुईवटा चाहिँ यो पिटमस हालिसकेपछि चाहिँ एक एक ब्याग चाहिँ त्यो हालेर यिनीहरूले गर्दो रहेछ भन्ने कुरा यिनीहरूले जानकारी दिएको छ। र यहाँ चाहिँ यस्तो फ्लावर।